नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। न्युज अपडेटको साथमा रहेको छु म दिवस बुढाथोकी।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले इन्डियाली सेना अध्यक्ष मनोज मुकुन्द नरवानेको नेपाल भ्रमण सम्बन्धी सम्पूर्ण कार्यक्रम रद्द गर्नुपर्ने माग गरेको छ। मोर्चाले विज्ञप्ति जारी गर्दै नेपाल सरकारले इन्डियाली सेना अध्यक्ष नरवानेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्ज्यानीले सम्मान गर्न यही कार्तिक 19 देखि 21 गतेका लागि निमन्त्रणा गरेको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै नरवानेलाई नेपाल सरकारले दिन लागेको उक्त सम्मान नेपाली जनता, नेपालको संसद र नेपाली सेनाको वीरतापूर्ण ख्यातिको खुला अपमान भएको जनाएको छ। मोर्चा अध्यक्ष फणिन्द्र नेपालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, इन्डियाली सेना अध्यक्ष नरवानेलाई नेपाल सरकारले नेपाली सेनाको मानार्थ महारथीको दर्ज्यानीले सुशोभित गर्ने जुन निर्णय गरेको छ, त्यो नेपाली जनता, नेपालको संसद र नेपाली सेनाको वीरतापूर्ण ख्यातिको खुला अपमान हो। विज्ञप्तिमा थप भनिएको छ, 2076 कार्तिक 16 गते इन्डियाले नेपालको लिम्पियाधुरादेखि लिपुलेकसम्मको जमिन उसको राजनैतिक नक्सामा राखेको र सोही नेपाली भूभागमा चीनको तिब्बत हुँदै मानसरोवर जाने मार्ग जोड्ने सडक निर्माण गरी नेपालको सार्वभौम सत्ता र भू अखण्डतामाथि प्रहार गरेकोमा नेपालमा त्यसको तीव्र विरोध भएको थियो। नरवानेले उक्त घटनाप्रति लक्षित गर्दै यो विरोध चीनको उक्साहटमा भएको र त्यो भूमि इन्डियाको भएको धम्कीपूर्ण अभिव्यक्ति सार्वजनिक गरेका थिए। त्यसैले नरवानेलाई सम्मानित गर्ने निर्णय खेदजनक छ, मोर्चा यसमा घोर भर्त्सना गर्दछ भनिएको छ। मोर्चाले नेपालको राष्ट्रिय अखण्डता र स्वाभिमानमा चोट पुर्याउने शत्रुको पाउमा नेपालको शिर निहुराउनु पर्ने बाध्यता के हो, नेपाली जनता जान्न चाहन्छन् भन्दै सरकारलाई गम्भीर प्रश्न गरेको छ। करिब करिब अनिश्चित भइसकेको नरवानेको नेपाल आगमन शङ्कास्पद, आपत्तिजनक र विस्मयकारी भएकाले यो भ्रमण रद्द गर्न मोर्चाले माग गरेको छ। मोर्चाले नेपालका प्रधान सेनापति र इन्डियाली सेना अध्यक्षलाई एक अर्को देशको सेनाको मानार्थ महारथी दर्जा लिने दिने गलत परम्पराको अन्त्य गर्न माग गरेको छ। नेपाली सेनालाई इन्डियाली नेपाली सेनाको आरोपबाट मुक्त बनाउन समेत मोर्चाले माग गरेको छ। मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले भनेका छन्, जनताको भावना उपेक्षा गरेमा नरवाने नेपाल सरकारका मात्रै अतिथि हुने र यो कदमबाट नेपाल सरकार नरवानेको नेपालको भू अखण्डता विरुद्धको अभिव्यक्तिको समर्थनमा रहेको पुष्टि हुनेछ। लिम्पियाधुरा, कालापानी र लिपुलेकमाथिको दाबीबाट सरकार स्वयं पछि हटेर राष्ट्रिय अखण्डता विरुद्ध भएको स्पष्ट हुनेछ, उक्त विज्ञप्तिमा भनिएको छ।